दुई हात जोडी श्रद्धाञ्जली चढाउँछौँ हामी, चढाउँछौँ हामी। दिवंगत आत्माको चिर शान्तिको कामना गर्छौँ हामी, कामना गर्छौँ।
कति सानो बनाएको चित्त, किन यति छोटो चित्त बनाएको? होइन, म अन्त पनि मलामी जान्छु, यति छोटो चाहिँ हुँदैन। घाँस हाल्ने काम नगर्नु न तपाईँहरू। यो कस्तो त अनि हेर्नु त यहाँ खुट्टा बाहिर के बिजोग हो यस्तो? बोल्ने मान्छे कोही छैन भनेर त्यस्तो गर्ने हो?
बाहिर।
हो।
सुरु गरौँ होइन?
लाइनसँग जाऊँ न, लाइनसँग।
लाइनसँग जाऊ है, त्यो मिच्ने काम नगरौँ त त्यताबाट।
यो लाइन नगरौँ न।
भाइ यता आऊ त।
सुन्तला स्याउहरू त्यो दिदीहरूले ल्याउनु भएको थियो नि, त्योहरू थियो नि यता दिदीको झोलामा छ क्या, त्यो सुन्तलाहरू स्याउहरू ल्याएर यहाँ राख्नु।
सुन्तला।
ए ल न ल, त्यो अगाडि सर्दै गरौँ त।
सुन्तला स्याउ
यहाँ छ, यता छ, ल यो लिनु स्याउ यहाँ छ।
ल्याएर त्यसमा गाडिदिनु।
भाइ हजुरले
फोटो खिच्नु चाहिँ अलिकति साइडमा बस्नुहोस् न। अनि एकजनाले त्यो माला यसरी यता यता सार्नुहोस् न, एकजनाले यो मुख छोप्यो नि त, अनि यता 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 सार्नुहोस् त, यता यता। हो त्यो मुखनिर भएको हो, त्यो माला यता गरिदिनुहोस्।
त्यो रेडी गर्नु महिला छ होइन।
जान्छ। कान्छीलाई चाहिँ उतै गर भनेर अहिले फोन गरिदिनु, बिहा हुने टाइममा उहाँ फोन गरिदिनु।
अबि कस्तो नमिलेको।
तल त मान्छे चिन्नु पऱ्यो कि मान्छे चिन्नु पऱ्यो। उहाँले त सालले राम्रै हिँडेको।
लगाउनु पर्छ।
हजुर रेशम।
यो धुप बाल्ने, धुप बाल्नु कतै यसो साइडमा यहाँ उमा त्यहाँ।
दुईटा पार्ने
यस अर्थमा छ कि एउटा चाहिँ उमेर छँदै उहाँले चाहिँ धरती छोड्नुभयो, हामीलाई छोडेर जानुभयो। नेपाली लोकसङ्गीतलाई, दोहोरी गीत सङ्गीतलाई एउटा अपूरणीय क्षति चाहिँ भयो। अब त्यो क्षतिपूर्ति त केही गरी पनि हुँदैन। फेरि पनि हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उहाँको आत्माको चिर शान्तिको कामना व्यक्त गर्दछ र सँगसँगै उहाँको चाहिँ शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु। अध्यक्ष बद्री पन्युज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। अब अहिले हामी एउटा दुःखद घडीमा छौँ। अब यस्ता घडीहरू हाम्रो जीवनमा नआए हुन्थ्यो भन्ने लाग्छ, फेरि पनि हामी बाध्य हुन्छौँ र फेरि पनि एकपटक हामीले एउटा होनार एउटा चाहिँ सर्जकलाई गुमाउनु परेको छ, त्यो पनि अल्पायुमै। यो दुःखद क्षणमा हामीलाई साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै सागर बोहराको आत्माको चिर शान्तिको कामना राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गरेको छ, गर्नेछ, गरिरहनेछ र उहाँको परिवारप्रति पनि समवेदना प्रकट गर्दछ। र यति बेला चाहिँ समाजसेवी गोमा थापा, त्यस्तै गरी गायक तथा सङ्गीतकार रामचन्द्र चन्दले उहाँ बिरामी हुँदाखेरि नै सङ्कलन गरेको केही रकम र उहाँले म पूर्ण निको भएपछि मेरै हातमा दिनु होला, अहिले ठिक छ त्यहीँ राख्नुहोस् भनेको रकम चाहिँ अहिले साथीहरू यहीँ लिएर आउनुभएको कारणले गर्दाखेरि त्यो रकम हस्तान्तरण कार्यक्रमलाई पनि हामी यहाँ चाहिँ अगाडि बढाउँदैछौँ। र यसै बिचमा हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको कलाकार कल्याणकारी कोषबाट पनि केही सहयोग रकम हामीले यहाँ प्रदान गर्नेछौँ, घोषणा गर्नेछौँ। र म यति बेला आफ्नो केही श्रद्धाञ्जली शब्द अर्पण गरिदिनका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, कलाकार कल्याणकारी कोषका अध्यक्ष आदरणीय दाजु दुर्गा रामाजीलाई अनुरोध गर्दछु।
धन्यवाद गुरुजी। आज हामी शोकमा छौँ। हाम्रो एउटा होनहार प्रतिभा सागर बोहरा जो आफ्नो सिर्जनाको समय रहँदै अल्पायुमै उहाँको स्वर्गीय भएको छ। उहाँको मृत आत्माले चिर शान्ति पाओस् र सम्पूर्ण उहाँको परिवार, आश्रित परिवारले धैर्य धारण गर्ने क्षमता प्राप्त गर्नुहुन्छ पशुपतिनाथसित म कृपा गर्दछु, अनुरोध गर्दछु। यो हामी धेरै कलाकारहरू अहिले महिनाको एक दुईजना एक दुईजना हामी यसरी चाहिँ घाटमा आउनुपर्ने अवस्था भइराखेको छ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान स्थापना भएदेखि कम्तीमा कलाकारहरूको अवस्था के छ र कलाकार चाहिँ स्वर्गीय भएपछि पनि उहाँहरूको परिवारको अवस्था के छ भन्ने कुरो एउटा प्रयास चाहिँ थालनी भएको छ र यो थालनी निरन्तरता रहोस् भन्ने चाहिँ कामना हामी गर्दछौँ। सबै साथीहरू जुन यहाँ सबै साथीहरू चाहिँ उपस्थित भइदिनु भयो र शोक सन्तप्त परिवारलाई एउटा खालको सागर बोहराले पनि एउटा कमाएको रहेछ, इष्टमित्र कमाएको रहेछ र यत्र साथीहरू आउनुभयो भन्ने खालको जुन एउटा उहाँहरूलाई बाँकी जीवनमा एउटा धैर्य साहस मिलोस् र धैर्यता मिलोस् भन्ने कामना गर्दछु। र बिहान निवर्तमान अध्यक्ष चन्द्र शर्माज्यूले अवस्था अलिकति नाजुक नाजुक छ, कसरी यसलाई व्यवस्थापन गर्ने भनेर कुरा राख्नु भएको थियो। र यदि अरू व्यवस्था रहेन भने हुन त हामीले अहिलेसम्म कलाकार कल्याणकारी कोषबाट उपचारको लागि मात्रै सहयोग गर्दै आएका थियौँ र सागर बोहरालाई पनि हामीले रु 25,000 पहिला उपचारको लागि पनि सहयोग गरेका हौँ राष्ट्रिय तथा दोहोरी गीत प्रतिष्ठान कलाकार कल्याणकारी कोषबाट। र यति बेला पनि सम्पूर्ण काम टुङ्ग्याउनको लागि अब हामी यदि अरू व्यवस्था भएन भने सम्पूर्ण खर्च कलाकार कल्याणकारी कोषबाटै गरौँ भन्ने कुरो भएको थियो र केही खर्च जुटेको हुनाले अहिले निश्चित रकम रु 15,000 चाहिँ कलाकार कल्याणकारी कोषबाट यो सम्पूर्ण गतिविधिहरू चाहिँ सम्पूर्ण खर्चको लागि सहयोग गर्ने चाहिँ कलाकार कल्याणकारी कोषबाट अहिले उपाध्यक्षजी हामी सबै सल्लाह भयो, त्यही अनुसार चाहिँ घोषणा गर्दछु। र फेरि पनि मृत आत्माले शान्ति पाओस् भन्ने भन्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। धन्यवाद।
अब त्यो सहयोग भएको भाउजूलाई सागर
रामचन्द्रजी,
सागर बोहरा बचाउ अभियान जुन अवस्थामा उहाँ बिरामी हुनुहुन्थ्यो त्यो बेला हरेक क्षेत्रबाट कलाकारहरू र कलाकारसँग गीत सङ्गीतसँग शुभचिन्तकहरूले चाहिँ एउटा सहयोग जुटाउने कार्यक्रम अगाडि बढिरहेको थियो।
त्यहाँ यसो बाटो छोडिदिनु त उहाँ भाउजूलाई यहाँ बोलाउनु त, भाउजूलाई यहाँ जानु
उहाँको उपचार पनि सफल भएको थियो र उपचारपछि उहाँ निको पनि हुनुभएको थियो र त्यही अभियान स्वरूप यो केही रकम चाहिँ जम्मा भएको र सागर बोहराले म पूर्ण निको भएपछि मलाई हस्तान्तरण गर्नुहोला भन्दा भन्दै उहाँ हामीलाई छोडेर जानुभयो र उहाँको परिवारलाई हामीले हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ र यो रकम हस्तान्तरण गरिदिनको लागि यो अभियानका यो सहयोग रकम जुटाउनको लागि गोमा थापाज्यू र कलाकार रामचन्द्र चन्दको पहलमा रु 62,600 रुपैयाँ चाहिँ नगद रकम यहाँ चाहिँ हस्तान्तरण गरिदिनको लागि म गोमा थापाज्यू र रामचन्द्र चन्दज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
रामचन्द्र चन्द 62,600। ल भाउजूकै हातमा के गर्नु, त्यहीँ गएर गरौँ कि के गरौँ? अप्ठ्यारो हुन्छ। ठिक छ, यसलाई एकछिन यस्तो
यो ब्याकग्राउन्ड पारेर राखिदिउँ न, म प्रतिष्ठानको पनि छ नि त सहयोग होइन।
होइन, यहाँ त काम त गर्नु।
त्यसमा एकजना कसैले लेखिदिनु हो, कसैले गर्ने कि
स्वर्गीय सागर बोहराज्यूको
विशाल यता यता।
ज्येष्ठ सुपुत्र
ज्येष्ठ सुपुत्र आउनुभएको छ। उहाँलाई चाहिँ रकम हस्तान्तरण हाम्रो रामचन्द्र चन्दज्यूले गर्दै हुनुहुन्छ। यो रकम चाहिँ सागर बोहराको परिवारलाई हामीले हस्तान्तरण गर्दैछौँ। हाम्रो पूर्व अध्यक्ष हाम्रा अभिभावक आदरणीय दुर्गा रायमाझीज्यूबाट कलाकार कल्याणकारी कोषबाट हाम्रो सागर बोहराज्यूको परिवारलाई रु 15,000 हामीले हस्तान्तरण गर्न गइरहेका छौँ र हस्तान्तरण गरिदिन हुन म दुर्गा रायमाझीज्यूलाई अनुरोध गर्न चाहन्छु।
बाबुलाई।
भयो भयो भयो, छातीमाथि राखेर ट्याक्क ट्याक्क समाएर है, हातमा लाग्ला बिस्तारै। खुट्टा ढोका भयो। बाबु खै बाबु, अर्को बाबु कता छोरा कता कान्छी अनि जेठो दाइ दुई बाइली गर है अगाडि सक्छ नि दुई अहिले
होइन
एकचोटि मात्र समाउनु।
नेगेटिभ ऊ त अगाडिबाट हो, टाउको अगाडि हो, खुट्टा अगाडि जस्तो लाग्छ।
खुट्टा टाउको अगाडि, ए खुट्टा खुट्टा अगाडि होइन, खुट्टा अगाडि हो।
तल गर्नु नि त एकछिन, तल गर्नु के
यता आउनु, यता आउनु, यता आउनु,
हात नै समाउनु कि
हात समाइने लक्ष्य साइड ए त्यहीँबाट यहीँबाट
त्यहीँबाट जानु न।
यतिबाट गयो, त्यहाँबाट छिर्ने मौन धारण गर्ने भइसक्यो, गरिदिनुहुन्छ भने बहिनीलाई, नत्र सकेपछि गरेको होइन, अब जान्छ नि त मान्छे।
उद्धारण गर्दै हुन्छ। कसलाई भनौँ, कलाकार।
आगो लागेको छ। तिनचोटि हो, एकचोटि भयो। एकदम खुस्किनु होला है, बरु अरूले पनि थाम्न पर्थ्यो यार।
उताबाट घुमे बिस्तारै। उताबाट।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।